हेलो साथीहरू, नमस्ते, welcome back to my YouTube channel. म हुँ तपाईँहरूकै प्यारो साथी आशा नाना साथीहरू। अनि मैले चाहिँ आज फेरि पनि मेरो आजको दिन स्टार्ट भइसकेको छ अनि मेरो आजको भिडियो पनि सुरु भइसकेको छ। आज हाम्रो चाहिँ रमदानको छुट्टी थियो साथीहरू, अनि आज ड्युटी जानु परेन, त्यसले गर्दा आज मेरो बहिनी आउँदैछ सुषमा। अनि आज चाहिँ म खाना बनाइरहेको छु अनि उसको कपाल प्रोटिन गर्नुपर्ने छ आज। अनि अहिले चाहिँ म सब्जी लिन जाँदैछु, सुँगुरको मासु पकाउँछु भनेर। अहिले चाहिँ म भर्खर भर्खर उठेर घरमा चाहिँ दाल र भात, ए दाल चाहिँ पकाएँ अनि चामल भिजाएर अब चाहिँ म मासु लिनु निस्केको साथीहरू। अनि मासु लिएर पकाउँछु। अनि आज उसको कपाल स्ट्रेट गर्ने, कपाल ट्रिटमेन्ट गर्ने, अरू बेला भ्याइँदैन, उसको पनि ड्युटी मेरो पनि ड्युटी, यहाँनिर सबै त्यही त हो नि साथीहरू। विदेशमा है कति दुःख गर्नुपर्छ, बिहान ड्युटी जाऊ बेलुका आऊ, टाइमै नमिल्ने क्या। अनि अस्तिदेखि भन्दै थियो मेरो कपाल झारू भएको छ दिदी झारू, किनकि हामी ब्लिचहरू कलर गरिराखेपछि कपाल पुरै ड्यामेज हुन्छ नि त, अनि ट्रिटमेन्ट गरिराख्नुपर्छ नि। उसलाई चाहिँ प्रोटिन ट्रिटमेन्ट गरिदिन्छु म, घरमै आऊ भनेको छु। अनि ऊ अब आउँछ। यहाँ चाहिँ अब विदेशको बिहान भनेको नै 10-11 बजे हो साथीहरू, झन् छुट्टीको दिनमा त 12-1 बजे उठिन्छ। अनि आज चाहिँ म 11 बजे उठेर, 11 त होइन 10:30मा उठेँ, 10:30मा उठेर यताउति सरसफाइ गरेर अहिले चाहिँ म मासु लिनु जाँदैछु साथीहरू। अनि अब मासु लिएर आउँछु, तरकारी बनाउँछु। अनि अझ उता हाम्रो दिदीले अर्को रुम लिनुभएको छ नानाले, त्यहाँ पनि जानुपर्ने छ रुम हेर्नलाई साथीहरू। अनि सामानहरू पनि अलिअलि सार्नु सघाउनु पर्ने छ, अब त्यता पनि जान्छ साथीहरू। अनि तपाईँहरू मसँग हेर्दै रहनुहोला। अनि मलाई हेरेर लाइक कमेन्ट सब्सक्राइब गरिदिनु भएको निम्ति thank you so much साथीहरू। अनि साथीहरू म चाहिँ आइपुगेको छु यो चैताराममा चाहिँ। चैताराममा चाहिँ म मासु लिन, किनकि यहाँ मात्रै मासु चाहिँ पाउँछ क्या, सुँगुरको मासु। अहिले पहिला चाहिँ उसमा पाउँथ्यो, अहिले चाहिँ पाउँदैन। अनि म चाहिँ यहाँ आइसकेको छु है त साथीहरू। हेर्नुहोस् न कस्तो राम्रो हरियाली हरियाली सागसब्जीहरू है, हेर्दै कस्तो मजा लाग्ने क्या। यो हरियो हेर्दा चाहिँ मलाई एकदमै राम्रो लाग्छ साथीहरू, हरियो हरियो खाउँ खाउँ लाग्ने। अनि पोर्क चाहिँ कतापट्टि पाउँदो रहेछ हौ, सरी, कस्तो राम्रो चक्लेट प्याक गरेको हेर्नु न साथीहरू। अब म चाहिँ पोर्कको लाइन कता छ जानु पऱ्यो यतापट्टि। यता चाहिँ चिकनहरू पनि रहेछ साथीहरू। अनि अब चाहिँ म जाँदैछु अनि पोर्कको लाइनमा। अनि पोर्क चाहिँ यतापट्टि यो साइडमा छ भन्थ्यो मलाई, कता छ हौ यो फिसको साइड चाहिँ यहाँ भेटेँ मैले। लास्टै कस्तो माछा चाहिँ लास्टै गनाउने क्या। पोर्कको लाइन भेटेँ, अब चाहिँ म पोर्क लानेछु। यहाँनिर पोर्क रहेछ साथीहरू, यहाँ हेर्नुहोस् त यस्तो मजाले राखेको हुन्छ खुट्टाहरू उयोहरू। अनि अब म चाहिँ मासु छानेर लान्छु। साथीहरू मासु लिएर पनि मैले यहाँ बसाएँ। यहाँको मासु चाहिँ किनभने उयो हुन्छ क्या, एकदमै फ्रोजन हुन्छ सबै, अनि उसिनेन भने चाहिँ मिठो हुँदैन, गनाउँछ। अनि यहाँ भात बसाएँ, यहाँनिर मासु बसाएँ। यो उम्लेपछि चाहिँ अनि यसलाई फेरि मजाले फ्राई गर्ने साथीहरू। अनि बहिनी पनि तल आइपुग्यो अरे, फोन गर्दैछ। अब म चाहिँ उसलाई लिनु जान्छु। अनि भात बसाएर अनि पहिला उसलाई कपालमा ट्रिटमेन्ट लगाइदिन्छु, अनि फेरि खाना खाने है त साथीहरू। ल साथीहरू, अब चाहिँ मासु भुट्दैछु, भिडियो पनि बनाउनु पर्यो, के गर्नु र गाह्रो छ मलाई। अब यसरी मासु पनि पकाउँदैछु साथीहरू। अनि बहिनी पनि आइसकेको छ, हतार हतार प्रोटिन गर्नुपर्ने छ। मासु उसिनेर यता उयो गरेँ। अनि अब गर्मी छ, पसिना खलखली, उसले आफै प्रोटिन गर्दै कपाल सुकाउँदैछ। अब उसले सुकाइसकेपछि फेरि भित्र मान्छे सुतेको हुन्छ नि त साथीहरू। अनि अब चाहिँ फेरि म दबाई लगाइदिन्छु, अनि दबाई लगाएर तान्ने। अब मासु पकाएर दाल पाकिसकेको छ, खाने। हेर्नु न साथीहरू, अब के गर्नु, जानुपर्ने अवस्था भयो। लगेज बोकेर कता भन्दाखेरि चाहिँ सिफ्टिङ साथीहरू, अब हामी चाहिँ सिफ्ट हुँदैछु पर। अनि यहाँबाट चाहिँ त्यही भएर हामी चाहिँ अब दुईजना लगेज बोकेर जाँदैछौँ लगेज पुऱ्याउनलाई।
अनि साथीहरू तपाईँहरू हेर्दै रहनु होला, कहाँनिर लान्छु म तपाईँहरूलाई भनेर। आज यस्तो टाउको दुखिरहेछ, मलाई बोल्नु पनि मन छैन, तर पनि के गर्नु, ईदको छुट्टीले गर्दाखेरि सबै मान्छेहरू फिटान भएर बसिरहेको छ साथीहरू। आज सबैजनालाई ईदको छुट्टीले गर्दाखेरि उयो गरेर राख है डल्लाई, ईदको छुट्टीले गर्दाखेरि सबैजना फिटान भएर स्लिपिङ भएर बसिरहेको मान्छेहरू छ। अब यो पर सामान राख्ने, आज यस्तो टाउको दुखिरहेछ साथीहरू, के गर्ने हो अब। फुस्क्या फुस्कै गर्यो। अनि त्यसलाई उयो सिलाइदिनु नि त, सिलाइदिनु नि त त्यसलाई। अनि जाँदैछौँ आज चाहिँ टाउको दुखेर अनुहार कति हराइराखेको होला साथीहरू। एक त के मेकअप पनि गरेको छैन, एक त टाउको दुखेर कस्तो भइरहेको छ। अब के गर्नु, यस्तै छ हाम्रो जिन्दगानी दुबईमा, दुःख सुख यस्तै हो। अब हेर्नु न साथीहरू, भिडभाड छ। आज ईदको 4 दिन छुट्टी, 4 दिन छुट्टी भएर चाहिँ होला मान्छेहरू घुमघाम गर्ने, कोही घुम्न जाने, कोही सपिङ गर्न जाने, कोही आफन्तहरू भेट्न जाने। अहिले चाहिँ यस्तै भइरहेछ साथीहरू। हामी 4 नम्बरबाट सिधै जाने हो, 4 नम्बरबाट सिधै जाने हो साथीहरू। अनि यो चाहिँ मेट्रो भित्रभित्रबाट निस्किने, अनि निस्केर चाहिँ 4 नम्बरबाट जाने, यस्तै छ। अहिले बेलुकाको 8 बजिसक्यो साथीहरू, सबै मान्छेहरू कहाँ कहाँबाट पुगेर फर्कँदैछन्। हामी चाहिँ जाँदैछौँ, के गर्नु, आफ्नो आफ्नो कामकाजमा व्यस्तता बिजी भए तापनि आफ्नो काम गर्नु नै पर्ने रहेछ। हिँड अगाडि। अब कोरियाको लगेज पनि दुबईमा आइपुग्यो साथीहरू। हेर्नु त कति राम्रो राम्रो म्याङ्गो है, आमामामा, यो फ्रुटहरू कस्तो मजाले राखेको, अनि टमाटरहरू हेर्नु न। अनि अहिले चाहिँ हामी पर नानाको रुम हेरेर पनि आइसक्यौँ। अनि आएर चाहिँ अब अलिकति सब्जीहरू हेरौँ, चिकन लैजाऊँ भनेर चाहिँ आएको। अहिले खास चाहिँ वेस्टर्नमा आएको साथीहरू। अनि यो फ्रुट के हो तपाईँहरू चिन्नुहुन्छ? यहाँ हेर्नुहोस् त के हो, हेर्दै खाउँ खाउँ लाग्दो, तर मलाई I don't know, मलाई चाहिँ थाहा भएन के हो यो। तरकारीहरू हेर्नुहोस् कस्तो राम्रो, यहाँ हेर्नुहोस् सबै कुरा पाउँछ, हाम्रो ठाउँमा पाउने जे पनि यहाँ पनि पाउँछ साथीहरू। पैसा मात्र चाहिने हो, तर सबै कुरा पाउँछ क्या। अनि हामी चाहिँ अब चिकनको लाइनतिर जानु पर्यो उतातिर, किनभने यहाँ चाहिँ ब्रेडहरू सबै है, ब्रेडहरू अनि सबै उयोहरू छ साथीहरू। हेर्नुहोस् त कस्तो मजाले उयो गरेर राखेको क्या यहाँनिर फ्रुटहरू। वा हेर्नु न, खाउँ खाउँ लाग्ने, कस्तो मजाले सबै डेकोरेसन गरेर राखेको हुन्छ यहाँ। अफरमाहरू सबैहरू, मासुहरू। कहाँ गयो हौ त्यो केटी मेरो साथी? आऊ यता छ चिकन, यहाँबाट लैजाउँ। हामी चाहिँ चिकन लिनु जाँदैछौँ। बेबिसा मासु किनिहालौँ, अनि पपकर्न पनि लानुपर्ने साँच्ची त्यो उसलाई बिनालाई पपकर्न पनि यहाँबाट लगिदिनु पर्ने छ साँच्ची। अनि स्याम्पूहरू हेर्नु न, उयोहरू कस्तो मजाले राखेको, चिकनहरू म्यारिनेट गरेर पनि राखेको कस्तो मजाले साथीहरू। यहाँ हेर्नु न, यो झिङ्गे माछाहरू पनि सबै राखेको क्या। मासु हेर्नु कस्तो मजाले, यो गिजार्ड, लिभर, यो किमा, अनि यो ड्रमस्टिक हेर्नु त, 1 2 3, यही लानु पर्यो म त। अब यो लानु पर्यो, 6 पिस हुन्छ, ठिक्क हुन्छ है, एक एक पिस जो 8 दिरामको 6 पिस जाऊँ, 8 दिरामको 6 पिस ठिकै हो। यो फ्रेस हो नि त। अनि पपकर्न लाने अब एउटा, अनि भयो। साथीहरू हेर्नुहोस् त कस्तो मजाले राखेको बिस्कुटहरू, पार्लेजी उहिले उहिले हामी खान्थ्यौँ साथीहरू।